इन्टरभ्यू लिनु त अनि।
ल, welcome to.
बेनाको interview.
हेलो guys, यो हाम्रो के तिम्रो च्यानलको नाम के हो?
सालो भाइ, अरू अगाडि आऊ न, अरू अगाडि आऊ, हल्का रमाइलो
ए सालो भाइ। यस क्यामेरा फेरि भेनै चिन्दैन फेरि के अब के इन्टरभ्यू दिनु त यहाँ?
सालोले भेनालाई चिन्दैन, भेनाले सालोलाई चिन्दैन।
क्यामेरै नै मासले गतिलो भएन के, क्यामेरा चाहिँ अलिक हुनु पऱ्यो नि त।
ठ्याक्क
क्या
यो 2 रुपियाँको क्यामेरा किनेको थिएँ पहिला।
400-500को क्यामेरा आउँछ क्या सोनीको, तिम्रो 700को क्यामेरा राम्रो आउँछ। अस्ति हामीले एउटा कुन एउटा केटा सुटिङको को गइराखेको थियो, त्यतिखेर 450को क्यामेरा किनेको सोनीको, यो वाला ठ्याक्कै दुई तान्ने दुई तान्ने।
आउँछ होला 3-4-5 सय। फोन नकिन्नु हुन्छ, क्यामेरा किन्नु अब त्यसो भए युट्युब चलाउनु।
क्यामेरा किन्नलाई त अर्को फेरि ल्यापटप चाहियो नि।
अनि क्यामेराको भिडियो उसमा हुँदैन, डाउनलोड अपलोड हुँदैन।
मोबाइलले तान्दैन है क्यामेरा।
अनि यो फोन त फोन गर्न फोन छँदैछ, के फोन किन्ने त होइन? क्यामेराले गर्ने काम फोनले गर्दैन।
भने जस्तो छैन नि त।
फोटोग्राफरै बन्ने भने त अब क्यामेरा किन्नुपर्छ।
भने जस्तो सजिलो छैन नि त।
के गर्ने आज नेपाली केटीहरूको कुरा गर्दा अब के भन्ने, बजारमा बस्ने केटीहरू पाउडर दलेर घुम्छन्।
नेपालमा सस्तो पाउडर पाउँछ, बसमा चढ्दाखेरि नेपाली ब्रान्डको पाउडर लगाएर हिँड्छन् होइन?
अनि अब गाउँघरको केटीहरू अब हेर, नेचुरल केटीहरू नै तिनीहरूभन्दा ब्युटी देखिन्छ। अब म त अब के भन्ने, अब 11 वर्ष भइसक्यो मलेसिया बसेको।
बिस्तारै अब फेरि कन्टिन्यू गर्छु म। अब चाहिँ पैसा आउने गरेर कन्टिन्यू गर्छु क्या। अब मैले
क्यामेरा किन्न, क्यामेरा किने एउटा राम्रो हो।
थोरै इन्भेस्ट पनि गरेको छ क्या।
क्यामेरा यस्तो गर, जब मोबाइलबाट भिडियो बनाउनु छ भने नि केही छैन के, तिम्रो 1500 रुपियाँ तिमीले लगाऊ, तिम्रो 12-13को आइफोन आउँछ, त्यसमा क्वालिटी पनि राम्रो हुन्छ, बुझ्यौ? सेकेन्ड ह्यान्ड ब्याट्री 100% हुन्छ, चेन्ज गरेको ब्याट्री हुन्छ। हामीलाई के चाहियो, कामसँग मतलब हो के। फोन मेमोरी पनि जिरो गरेर दिन्छ, ब्याट्री नयाँ चेन्ज गरिदिन्छ। अब आइफोनमा त त्यही हो, ब्याट्री र फोन मेमोरी मात्रै हो,
आइफोन देखेर चलाउनु त भइहाल्छ नि।
बुझ्यौ? तिम्रो 1200-1300 रुपियाँमा तिम्रो आइफोन 11 आइफोन 12 आउँछ, त्यही हो। त्यो आइरिन छ नि, आइरिन भन्छ नि, गोब्री गोब्री भन्छौँ नि हामी, त्यसको मोबाइल थाहा छ नि, 1500को हो त्यो आइफोन 12को, 3वटा क्यामेरा छ त्यसको।
त्यो केटा के
केटी हो।
हाम्रो त्यो तिमीलाई अजय दाईको पैसा कति हो कति वर्षसम्म फोन उठाएन, फोन पैसै हराइगयो।
चाहियो भने ठ्याक्क लक्कालाई कन्ट्याक्ट गर्नुपर्छ, उनीहरूले
अब भनेको मान्छे अब यो त भएको छैन।
किनिदिन्छ क्या। अब हामी नेपाली किन्यो भने त्यही हो, अब या त
त्यो हाम्रो तिमीलाई पदम दाई पनि छ नि त, पदमका पैसा
नेपालीले अर्डर गर्यो भने अब या त
कहिले आधा पनि मेडिकल गर्ने बेला पहिला तिमीलाई मेडिकल गरिदियो त,
औ त आइडी साइडी खोल्न आउँदो रहेछ एप्पल आइडी साइडी नि।
त्यही भयो, त्यही भनिराखेको।
उतिको लागि 30-40 हजार पऱ्यो।
अब
अब मेडिकल गरे आधा विद्या भर्खर जन्मिएको थियो।
धेरै होइन, 1400-1500 लगायो भने आइफोन राम्रो आउँछ सेकेन्ड ह्यान्ड। क्वालिटी क्यामेराको, हामीलाई क्यामेराको क्वालिटी चाहियो क्या,
त्यो लिने मात्रै लिइरहेको थियो कि
अब फाल्ने हो यो महिना।
मोबाइल अस्तिको आइफोन खै त।
त मेरो मोबाइलबाट गर ल भिडियो, मेरो मोबाइल राम्रो छ त यार, क्यामेरा त नआएको आइफोन जित्ने नै छ त मेरो पनि यार।
यस्तो कुरा यहाँ गाह्रो।
होइन?
यहाँ क्यामेरा यहाँ राम्रो क्वालिटी देखाउँछ यो तिम्रो उसमा, तर अर्को मोबाइलमा त अरूको मोबाइलमा क्वालिटीको भिडियोको क्वालिटी राम्रो देख्नु पर्यो के।
त्यही त।
आइफोनबाट एडिटिङ राम्रो हुँदैन नि फेरि।
लास्टै चुम दाइ, लिनेमा तगडा, दिनेमा लास्टै चुम।
त्यसमै प्रब्लम छ क्या, अरू केही होइन।
तल माथिबाट सोखा
भदिज
इस्माइल
रमेश फलीको पैसा 2062 सालमा परिआएर त सानो फलीको कोरा
छोटो तिम्रो इन्फर्मेसन के के भन्छ अरे इन्ट्रोडक्सन दिनु त नि।
ए धेरै इन्ट्रोडक्सन के दिनु हो अन्ना
दिनेमा लास्टै खतम।
अनि अस्तिको हाम्रो आइपिएलको बारेमा केही बोल्नु नि त ल। कसले चाहिँ कति लाखको बाइक कुदाएर, कसले चाहिँ कति 62 लाखको कार कुदाएर भन्ने कुरामा अब
अब जसले कुदाएन, अब हामीले पाएको छैन कि हामीले पाएको भए है।
त्यही त।
हामी हेर्ने मान्छे के भने।
एनपिएल हेर्नलाई त अनि एउटा सिमको डाटा नै सकायो।
अनि भतिज म के त्यसको युनिफर्मै मगाउने हो त?
थुप्रो जाँदो रहेछ यार त्यस्तो कुनै कुनै।
मसँग त त्यो जुन
ड्रेस मगाउने, ड्रेस
एनपिएलको महँगो
त्यो झगडा भयो नि त मेरो,
त्यो वर्ल्ड कपको ड्रेस मगाउने।
भन्छ क्या, महँगो छ क्या। मैले त पहिले मगाउन आँटेको, अनि कहाँ यहाँ 300 रिङ्गेट लाँदो रहेछ, 400 400 300 रिङ्गेट क्रिकेटको क्यानको टी सर्ट।
त्यो पछि मेरो पार्टीको मेरो झगडा भयो, फर्कायो नि त।
नेपालको
अँ
केटाहरू कति कति सस्तो छ नि यार। त्यो अस्ति त्यो रियाजले मगाएको थियो दुई कि तिनवटा, साजिदले मगाएको थियो दुईवटा, एउटा मलाई दिन्छ। अब त्यो सिजन गइसके त के दिने, नयाँ हो त्यही पहाडवाला।
पुरानो मोडल अहिलेको 2024मा निकालेको टी सर्ट होइन।
अँ अँ अन्त अर्को सिजनमा किन्ने हो के, अर्को सिजनमा धमाधम किन्ने हो।
अर्को सिजन त अनि 26मा होइन वर्ल्ड कप।
अँ यो एनपिएल अब 2025मा हुन्छ नि त।
ए आफूले किनेको भनेको एनपिएलको किने भने एनपिएलको त अहिले क्यानले कति कमायो थाहा छ?
एनपिएलले त
म त पहिलोचोटि खै पहिला त खासै चलेको थिएन नि त एनपिएल।
तर पनि त यो सिजनमा हेर न,
यो सिजनमा त हाई भ्यालु कमायो भन्छ त पैसा त।
तिम्रो कम्तीमा त 20 करोड मात्रै टिकटकै कमायो होला।
लगभग अहिले मलाई यसो विचार गर्दाखेरि 80 पुगेछ छैन।
होला नि यार, यत्रो मान्छेको भिड यार। अब हेर घाँसे मैदानमा पनि मान्छे फुल छ त।
त्यो पनि रुखमा बस्दै हेर्दै थियो होइन।
होइन, यो क्रिकेटमा क्रिकेट फुटबल, क्रिकेट फुटबल अस्ति।
खुसी यो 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 हुन्छ भने म मिलाइदिन्छु, बात गर्नु त के अनुकूल तिमी मगर हो होइन?
होइन अनि हाम्रो मिल्दैन, हामी आमा सोधेको जस्तो दिँदैन। उता हाम्रो पौडेलजीलाई
डिजे डिजे डिजे
पौडेलजी यसो एक कुरा हाई गरिदिउँ त। हेलो पौडेलजी, अरू केही छ भन्नु पर्ने यसो? अनि के खाना लाग्छ, खाना लाग्छ होइन?
यो युट्युब च्यानल हो भन्नुपर्छ।
अँ सालो भाइ होइन?
सबै लाइभमा आउँछ।
ओ हाम्रो यो सालो भाइ युट्युब च्यानललाई सब्सक्राइब गरिदिउँ ल।
Hello, I'm in Malaysia.
हाम्रो अब के अरे रामप्रसाद दाजु मट्टै अहिले पेट लागेछ।
Hi.
केही छ भन्नुपर्ने यस्तो? सो हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु पऱ्यो। के खाएको मासु?
गोरुको मासु।
ए
सिधी।
यसो भन्नु पऱ्यो त अरू केही,
दुई शब्द है।
अरू दुई शब्द जाओस्।
नजाओस्, चपाउनु पर्छ।
खै त हेरौँ त हाम्रो कुमेश सर के ल्याएको? मासु। पाडेजी ओके छ नि त।
मेरो खोइ त।
अनि भन्छ लिँदैन अनि कहाँ नलिए त खेला खतम ला।
ल हाम्रो मलेसियामा भाँडाकुँडी धोइरहेको ढाडोमा।
हो।